दुःखले बसिरहेछन् मान्छे।
एकदम धेरै राम्रो एम्बियन्स छ क्या यहाँ।
ग्रुप थिम भनेको चाहिँ स्पेक्ट्रम हो।
People come and people go. Through high streets we know. Dark and light, day and night. No one knows what the future will bring. All or nothing. Gotta mean something when you're misunderstood. Gotta mean something when you're up to no good. Misunderstood, firework keeps me sane. Like the teeth on my neck, on my gold chain.
त्यसमा चाहिँ जस्तै यो टोटल 12वटा कलर छ। त्यो 12वटा चाहिँ एक्ज्याक्टली यो मेजर कलर हो। ब्लू, रेड र येल्लो चाहिँ आर्टमा चाहिँ प्राइमेरी कलर। त्यो तिनवटा कलर मिक्स गरिसकेपछि जस्तै यो ब्लू भयो, यो रेड भयो, अनि त्यो येल्लो भयो नि, होइन? यो र यो मिक्स हुँदाखेरि भोइलेट हुन्छ, होइन? तपाईँको यो र यो मिक्स हुँदाखेरि ओरेन्ज हुन्छ, अनि यो र ब्लू मिक्स हुँदाखेरि ग्रिन हुन्छ। यो मिक्स भइसके पछाडि चाहिँ यसको टोटल फ्युजन भएर निस्किने कलर चाहिँ एप्रोक्सिमेटली 10 मिलियन छ।
यो देही आर्टलाई सबभन्दा पहिला त बधाई, शुभकामना। यो खासमा आठौँ वर्षमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ र यो छैटौँ एक्जिबिसन पनि गर्दै हुनुहुन्छ एनुअल एक्जिबिसनको रूपमा। अहिले त असाध्यै गाह्रो समय हो खासमा, यो एक्जिबिसन होला कि नहोला भन्ने थियो पहिला हाम्रो कुरा हुँदा पनि, किनभने अब यो कोभिडले गर्दा फेरि यतातिर पनि असर गर्दै गरेको र मान्छेहरू दिन प्रतिदिन थपिँदै गएको केसेसहरू पनि, यस्तो बेलामा एउटा एक्जिबिसन गर्न चाहना गर्नु, त्यसलाई तयारी गर्नु र एक्जिक्युट गरेर देखाउनु असाध्यै अप्ठ्यारो कुरा थियो। तर त्यो अप्ठ्यारो बिचमा उपायहरू खोजियो। मान्छेले अनेक आफ्नो जिन्दगी जिउन, आफ्नो काम गर्न उपायहरू खोजिरहेछ। त्यस कारण त्यस्तै देही आर्टले पनि आफ्नो एउटा क्रिएटिभ तरिका खोजेर यो क्राइसिसको बिचमा कलर लिएर आयो। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। अहिले त मान्छेलाई त डार्क होइन, अब डिस्मल, एकदम अगाडिको आफ्नो अनसर्टेनिटीको कारणले गर्दा असाध्यै गाह्रो परिरहेको बेलामा कलर, यो सौन्दर्यको अनुभूति, आशाको अनुभूति, अलिकता यहाँ भिन्न भिन्न कलर छ, यहाँ विविधता छ, यहाँ डार्क मात्रै छैन, यहाँ अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, निलो पनि छ। अनि सँगसँगै ग्रिनेरीको महत्त्व छ। त्यस्तै गरेर रातो, राम्रो, उज्यालो, मिठो, यो सबै कुराको मिक्सअप गरेर सँगसँगै त्यो फेरि पेन्टिङ्सहरूमा डार्कनेस पनि, सँगसँगै फेरि हाम्रो च्यालेन्जेसहरू पनि, हाम्रो क्राइसिसहरू पनि देखिने गरी यो पेन्टिङ एक्जिबिसन भयो। सबभन्दा राम्रो त के भने एकदम ओपन फिल्डमा, अब जेनरली ग्यालरिजहरू क्लोज सेटिङमा हुन्छ होइन, तर ओपन फिल्डमा बाहिर लिएर आएर, फेरि मौसमले पनि साथ दिएको छ अहिले चाहिँ। यो बेलामा यो ओपन फिल्डमा अलि सहरभन्दा, बजारभन्दा अलिक पर यो जुन तरिकाले, जुन क्रिएटिभ तरिकाले गरियो, असाध्यै खुसी लाग्यो मलाई। र म पहिलोचोटि साँझमा आइपुगेँ। साँझमा यहाँ क्याम्प फायर जस्तो पनि चलिरहेको थियो, सानो आफ्नै आफ्नै हिसाबको क्याम्प लगाएर बस्ने, यो एकदमै क्रिएटिभ तरिकाले यो एनुअल एक्जिबिसन भयो। अब यसको अहिले जेनरली मान्छेलाई के लाग्छ भने यति बजारभन्दा यति पर, गाउँमा पनि एकदम स्पार्स भनेको घरहरू पनि पर पर भएको ठाउँमा, बाक्लो बस्ती पनि नभएको ठाउँमा यो एक्जिबिसन गर्नुको महत्त्व चाहिँ के होला भन्ने मान्छेलाई लाग्छ। यसै त बाटो हिँड्ने बटुवाहरूले पनि हेर्ने भयो, जसलाई पेन्टिङसँग खासै मतलब छैन तर पेन्टिङ हेर्न जरुरी छ, त्यस्तो मान्छेलाई पनि यो यसको एजुकेसन भनौँ न, यसको एउटा मेसेज जाने भयो। एउटा यस्तो डार्क बेलामा कलरफुल पर एउटा क्यानभास देख्दाखेरि परैबाट हेर्दा पनि, पोस्टर आर्टको बारेमा अघि हामीले कुरा पनि गऱ्यौँ, परबाट हेर्दा पनि त्यसको एउटा मिनिङ छ, किनभने त्यसले कलर दिन्छ, त्यसले चाहिँ एउटा खालको मान्छेले एउटा चित्र बोकेर जान्छ। अब नजिकबाट आएर कसरी हेऱ्यो भने नजिक आएर पेन्टिङमा के छ भनेर पनि हेर्न पाउँछ। यो सब कुरा हेर्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो र साह्रै धेरै धन्यवाद भन्न मन लागेको छ, बधाई पनि छ। अर्को कुरा चाहिँ अब पेन्टिङ हेरियो, पेन्टिङको केही मिनिङहरूको बारेमा आर्टिस्टहरूसँग कुरा पनि गरियो। त्यो गर्दा चाहिँ यसलाई दुई तिनवटा तरिकाले हेरेँ मैले चाहिँ। एउटा चाहिँ के छ भने यो पेन्टिङहरूमा इन्भाइरोमेन्टको च्यालेन्जको कुरा असाध्यै प्रोनाउन्स्ड छ।
अहिले चाहिँ यो कोभिडकोलाई पनि त्यो क्राइसिससँग जोड्न मिल्छ, त्यो पनि कहीँ न कहीँ इन्भाइरोमेन्टसँग जोडिएको क्राइसिस हो। र अहिले हाम्रो सबैभन्दा ठुलो च्यालेन्जिङ कुरा यो दुनियाँकै अघिल्तिर, नेपालको पनि, हाम्रो समाजको पनि, सबैको अघिल्तिर एकदमै ठुलो च्यालेन्ज भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्ट हो। हामीले नेचरलाई असाध्यै कज्याउने कोसिस गऱ्यौँ, नेचर चाहिँ हाम्रो दास हो भने जस्तो गरेर हामीले त्यसलाई आफ्नो पन्जामा लिने कोसिस गऱ्यौँ, जुन चाहिँ गलत रहेछ भन्ने कुरा अब रियलाइज गर्नुपर्छ। हामी नेचरसँग असाध्यै इन्टिग्रेटेड छौँ, असाध्यै इम्बेडेड छौँ, हामी नेचरभन्दा अलग छैनौँ। त्यस कारणले नेचरलाई दास बनाउनु भनेको, नेचरलाई कज्याउनु भनेको गलत कुरा हो भन्ने कुराको रियलाइजेसन अलिअलि हुँदै गरेको बेलामा यसले पनि, यो एक्जिबिसनले पनि एउटा मेसेज दिएको छ। जस्तो अब एक्सकाभेटरले गर्दा रुख काट्दै गरेको ऊहरू छ, त्यस्तै गरेर क्राइसिसको, डार्कनेसको, अनि त्यसपछि माउन्टेन्सको, सबै कुराको त्यो भ्युजहरू त्यहाँ राम्रोसँग देखिन्छ। त्यस कारणले इन्भाइरोमेन्टको चेतना, वातावरणसँग, पर्यावरणसँग जोडिएको चेतना चाहिँ असाध्यै प्रोनाउन्स्ड हिसाबले यो एक्जिबिसनमा आएको देखिन्छ एउटा। अर्को चाहिँ फेरि सँगसँगै टेक्नोलोजी पनि छ, त्यहाँ गेमिङको कुरा छ, त्यहाँ कम्प्युटरको कुरा छ। अब टेक्नोलोजीसँग हामी नजिक भएका छौँ, टेक्नोलोजीलाई हामीले प्रयोग गरेका छौँ भन्ने कुरा छ, तर टेक्नोलोजीले सँगसँगै क्राइसिस पनि लिएर आउँदैछ, सँगसँगै च्यालेन्जेसहरू पनि लिएर आउँदैछ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यस कारणले ओभरअल कलर कम्बिनेसन होइन, अब कलरको बारेमा धेरै साइन्टिफिक कुरा त मलाई धेरै थाहा छैन, तर आर्टिस्टहरूको आफ्नो इन्टरप्रिटेसन अनुसार त्यो बेसिक कलर्सहरू र त्यसबाट बन्ने पिगमेन्ट्सहरूको र कलरको महत्त्वको बारेमा चाहिँ जुन किसिमले यो एक्जिबिसनले एउटा साधारणतया परबाट हेर्ने मान्छेलाई पनि एउटा जुन मेसेज दिन्छ, त्यो चाहिँ असाध्यै इन्ट्रेस्टिङ छ भन्ने लाग्यो। र अब यहाँ चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, यसमा चाहिँ सम्मिश्रण छ। सम्मिश्रण चाहिँ अलिकता पुस्ताको सम्मिश्रण पनि छ, किनभने सिनियर आर्टिस्ट पनि यहाँ, सिनियर आर्टिस्टको काम पनि छ र असाध्यै भर्खर सिक्दै गरेको स्टुडेन्ट आर्टिस्टहरूको काम पनि छ। सिनियर आर्टिस्टहरू जसले सिकाउँछ उहाँहरूको काम पनि र स्टुडेन्ट आर्टिस्टहरू जसले सिकिरहेको छ, जो भर्खरै सुरु गरेको छ, उहाँहरूको पनि कामलाई इन्टिग्रेट गरेर यो पछाडिको क्यानभास बनाइएको छ, which is very interesting and which gives a very good meaning जस्तो लाग्छ मलाई। यसले एउटा पुस्ता, एउटा जेनेरेसनल कन्भर्सेसनको कुरा र सँगसँगै सिनियर टिचर र जुनियर स्टुडेन्टको बिचको फासला पनि कम गर्ने, त्यसको त्यो बिचको ग्यापलाई पनि मेटाउने र एकदम, के भन्छ त्यसलाई, एउटा हार्मोनी जस्तो क्रिएट गरेको देखिन्छ। त्यस कारणले सबै हिसाबले हेऱ्यो भने it has a very good meaning। अब यो बेलामा, यस्तो च्यालेन्जको, क्राइसिसको बेलामा यो असाध्यै मिनिङफुल काम गर्नु भनेको चाहिँ यसले चाहिँ समाजमा पोजिटिभ एनर्जीको लागि, सकारात्मक सोचको लागि, नयाँ उज्यालोको लागि र भविष्य राम्रो बनाउन सकिन्छ है, सम्भावना छ, डिस्पाइट च्यालेन्जेस यो भविष्य सुन्दर हुन सक्छ भन्ने कुराको मिनिङको लागि चाहिँ यो एक्जिबिसन असाध्यै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। र फेरि एकपटक देही आर्टलाई यो एफोर्ट लगाएकोमा र छितेनजी र टिमलाई, सबै साथीहरूलाई thank you and congratulations.
Starting Dehi Arts has always been one of the creative, unique and expressive. मेरो लागि चाहिँ यो तिनवटा म राख्न चाहन्छु। क्रिएटिभ आफ्नै हिसाबले आर्ट्स आफैमा क्रिएटिभ हो र यसलाई एड गर्न चाहँदाखेरि युनिक र एक्सप्रेसिभ चाहिँ किन भन्छु भन्दाखेरि युनिक सेक्टरमा एक्जिबिसन कहिले पनि एउटै सेक्टरबाट या एउटै खालको या एउटै प्याटर्नको हुनुपर्छ भन्ने छैन। त्यो मध्येको यो एउटा ठुलो इक्जाम्पल हो कि युनिकनेस क्रिएटिभिटीमा पनि देखाउनुपर्छ र हरेक कुरामा युनिकनेस हुनुपर्छ। र त्यही कुरालाई लिएर जाने क्रममा यो जुन अहिलेको एक्जिबिसन भइरहेको छ, यो आफैमा एउटा ट्रेन्ड सेटरको रूपमा मैले यसलाई लिइरहेको छु कि यो एक्जिबिसनले यो अरू पनि अपर्च्युनिटीहरू खोल्दै जान्छ, यो खालको एक्जिबिसन गर्ने, या यो चाहिँ एउटा सक्सेसफुल भएर जाँदाखेरि चाहिँ यसले अरूलाई पनि एउटा मोटिभेट गरेर या देही आर्ट्सलाई पनि मोटिभेट गरेर आफ्नो न्यू सेक्सन र न्यू अपर्च्युनिटिज र अझै भन्दाखेरि चाहिँ यसले अझै नयाँ एक्सपेरिमेन्ट गर्ने एउटा बाटो खोलेको जस्तो लाग्छ, जुन चाहिँ धेरै राम्रो कुरो हो। र क्रिएटिभको कुरामा चाहिँ जहाँसम्म लाग्छ कुनै पनि नयाँ कुरालाई क्रिएटिभिटीको रूपमा लिएर आउनुको लागि ठुलो गट्स चाहिन्छ, जुन गट्स यहाँहरूले लिएर आउनु भएको छ र अहिलेको जुन यो कलर फ्युजनको जुन यहाँहरूले एक्जिबिसन गर्नुभएको छ, त्यो आफैमा एउटा क्रिएटिभ सेक्सन हो, जहाँ चाहिँ कलर कम्बिनेसन र कलर्सको आफ्नो मुड्स र कलरको आफ्नो इम्पोर्टेन्सहरूलाई तपाईँले दर्शाउनु खोज्नु भएको छ, जुन चाहिँ हामीले देखिरहेको युजुअल कलर हुन्छ, तर युजुअल कलरलाई पनि कसरी चाहिँ त्यसले एक्सप्रेस गरिरहेको हुन्छ, एभ्री कलरले आफूलाई कसरी एक्सप्रेस गरिरहेको छ, त्यो कलरको तपाईँहरूले केही अंश यहाँ राख्नु भएर चाहिँ त्यसलाई मोटिभेट गर्ने र त्यसको बारेमा अझै इन्फर्मेसन दिने कोसिस गर्नुभएको छ।
त्यस हिसाबले गर्दाखेरि पनि यो धेरै नै क्रिएटिभ छ। र एक्सप्रेसिभको कुरा गर्ने हो भने चाहिँ एक्सप्रेसिभ आफैमा, आर्ट आफैमा एक्सप्रेसिभ हो र त्यो चाहिँ एक्सप्रेसनलाई अगाडि लिएर जाने र हरेक कलरको एक्सप्रेसन के छ, त्यो कलरले के भन्न खोजिरहेछ र त्यो कलरको चाहिँ इम्पोर्टेन्सलाई अगाडि लिने कुरामा मैले यो तिनवटा कुराहरू जोड्न चाहेँ, युनिकनेस, क्रिएटिभ र आफूलाई एक्सप्रेस गर्ने कुरामा। र मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि साँच्ची नै आजको यो एक्जिबिसन र यो जुन एक्जिबिसन चलिरहेको छ, यो एक्जिबिसनले चाहिँ तपाईँको यो तिनटै क्षेत्रलाई चाहिँ राम्ररी राम्ररी समेटेर सक्सेसफुल्ली यहाँले अगाडि लिएर जानुभएको छ र we wish best of luck and more and more success comes to you too. Thank you.
नमस्कार। यो देही आर्टको के अरे एक्जिबिसनमा यो खुला ठाउँमा कति रमाइलो ठाउँमा सबै कलाकारहरूले राम्रो राम्रो काम गर्नुभएको रहेछ। आएर हेर्न पाइयो, धेरै खुसी लाग्यो। कलाकार साथीहरूको उत्साह र अहिले उहाँहरूले सबै क्रोमेटिक्समा कलरहरूको एक्सप्रेसनमा देखाउनु भएको छ आफ्नो आफ्नो कलाहरू। धेरै जीवन्त, अति नै राम्रो कला लाग्यो उहाँहरूको र देही परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस्तो निरन्तर भइरहेको कलाहरू चाहिँ सधैँ जुनी जुनीसम्म चलोस्, मेरो धेरै धेरै शुभकामना छ। देहीका कलाकार साथीहरू प्लस अर्गनाइजर टिमहरू सबैलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। हस्, thank
इन्ट्रेस्टिङ चिज चाहिँ यो मलाई लागेको यो जुन यो कन्टेम्पोरेरी इस्यु छ नि, यो निजगढको भनेको छ नि, एकदम यो चिज पनि राम्रो लाग्यो। यस एटलिस्ट इस्युलाई लिएर गरेको भ्यूहरू होइन, राम्रो छ। आफ्नो पर्सनल आर्टिस्टको पिकअपहरूबाट त्यो चिज राम्रो छ। ला बहिनी पनि खिच्दैछ।
अब देही आर्ट ग्यालरी छ यो हाम्रो सीमान्त सहरमा। अब लामो समयदेखि चाहिँ यहाँ साथीहरू खास गरी अब छितेन शेर्पा, विनोद राजवंशी, सागर लगायतका केही साथीहरू जो चाहिँ लामो समयदेखि कला क्षेत्रमा पनि एकदमै सक्रिय थिए र ती साथीहरूको अगुवाईमा यहाँ विविध कार्यक्रम देहीले गर्दैछ विगत लामो समयदेखि। त्यो कार्यक्रममा चाहिँ प्रत्येक वर्ष एउटा नयाँ नयाँ ढङ्गबाट नयाँ नयाँ विषयवस्तुहरूलाई चाहिँ अङ्गीकार गरेर देहीले कार्यक्रम गर्छ। त्यो चाहिँ एउटा हामीलाई मात्रै होइन कि एउटा सिङ्गो सोसाइटीको लागि, सोसाइटीको एउटा दृष्टिकोण, सोसाइटीले एउटा दृष्टिकोण बनाउनको लागि र युथ जेनेरेसनको लागि चाहिँ एकदमै फलदायी हुन्छ त्यो कार्यक्रम, देहीले गर्ने प्रत्येक वर्ष गर्ने कार्यक्रमहरू, त्यस्तो लाग्छ मलाई। र जुन ढङ्गको कार्यक्रम देहीले गरिरहेको छ त्यसले चाहिँ हाम्रो सामाजिक संरचना, हामीले बाँचेको समाज अथवा हाम्रा विभिन्न हुन्छ नि कल्चरका कुराहरू, त्यसलाई सम्पूर्ण रूपमा चाहिँ समेट्छ र एउटा कलाको माध्यमबाट ती कल्चरहरू, ती हाम्रा संरचनाहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू कलाको मार्फत चाहिँ उहाँहरूले बाहिर एक्सपोज गर्नुहुन्छ क्या। त्यो नै महत्त्वपूर्ण कुरा हो। अब मुख्य कुरो चाहिँ के हो भने सहरमा खास गरी अब एकदमै यो क्राउड एरियामा चाहिँ पुस्तकालय, थिएटर, अब यस्ता ग्यालरीहरू एकदमै कम हुन्छन् र त्यो नहुँदा चाहिँ एउटा हामीले चाहिँ बनाउने विचारहरू, हाम्रा चेतहरू, हाम्रा दृष्टिकोणहरू पनि एकदमै अलमलमा परेका हुन्छन् क्या। त्यो अलमलमा परेको युवाहरूको दृष्टिकोण, चेतलाई चाहिँ कसरी प्रष्ट रूपमा चाहिँ एउटा मार्गदर्शन गर्ने भन्ने ढङ्गको काम चाहिँ देही जस्ता आर्ट सेन्टरहरूले, देही आर्ट कला केन्द्रहरूले, थिएटरहरूले, साहित्यहरूले लगायत अरू अरू कुराहरूले चाहिँ त्यसलाई सपोर्ट गर्छ होइन, त्यो जरुरी छ। र देहीले लामो समयदेखि, विगत लामो समयदेखि चाहिँ जुन काम गरिरहेको छ त्यो एकदमै प्रशंसनीय काम छ र कन्टिन्यू प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ ढङ्गले गरिरहेछ, नयाँ नयाँ ढङ्गले अपडेटेड प्रोग्रामहरू ल्याइरहेको छ। त्यो चाहिँ हाम्रो लागि एकदमै, हाम्रो समाजको लागि, हाम्रो संरचनाको लागि, सिङ्गो सोसाइटीको लागि एकदमै महत्त्वपूर्ण काम हो भन्ने लाग्छ।
यसपटकको उयो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यसपटकको चित्रहरू विगतदेखि नै म लामो समयदेखि हेरिरहेको छु। देहीले प्रत्येक वर्ष गर्ने कार्यक्रमहरू विभिन्न लोकेसनमा विभिन्न एउटा फरक ढङ्गले कि अब देहीको त्यो हुन्छ नि, अब त्यो कलालाई प्रदर्शनी गर्ने एउटा लोकेसनै फरक लाग्छ क्या मलाई चाहिँ, एकदम भिन्न दृष्टिकोणबाट उसले गर्छ। र चित्रहरू पनि उसले बनाएका ती पोर्ट्रेटहरू, आर्ट्सहरू पनि एकदमै भिन्न र जनमानसमा चेतना प्रवाह गर्ने खालका चित्रहरू हुन्छन्। यसपटक पनि अब हिमालका कुराहरू, विभिन्न जात जातिका कल्चरल कुराहरूदेखि लिएर समग्र हाम्रो सोसाइटीको चाहिँ चित्र आउने गरी, समग्र आउने गरी, एकमुष्ट चित्र आउने गरी चाहिँ देहीले यसपटक चित्र प्रदर्शन गरेको छ। र एकदम भिन्न लोकेसनमा, एउटा गाउँमा, सहरबाट अलिकति टाढा रहेर गरेको छ। त्यो एकदमै महत्त्वपूर्ण छ। र उहाँहरू चाहिँ 2 दिनसम्म राति यही लोकेसनमै बस्नुभएको छ, टेन्टमा। उहाँहरूले रात पनि बिताउनु भएको छ, झिलिमिली पार्नु भएको थियो। त्यसले पनि यहाँ अब मान्छेलाई एक किसिमको चासो पनि भएको छ क्या, यो के होला, यो संस्था, यो कसले के गरिरहेछ भन्ने यो छेउछाउका मान्छेहरूलाई पनि एकदमै चासो भएको छ। र बिस्तारै अब यो कलाको विषयमा त मान्छेहरूलाई बुझ्न निकै समय लाग्छ र बिस्तारै बुझ्दै जानेछन् भन्ने लाग्छ।
नमस्कार, म मन्जिल देवान, मेचीनगर 1। म किसान, माछा व्यवसाय गर्छु र देहीसँग थुप्रै अगाडिदेखि जोडिएर हामीले थुप्रैवटा कामहरू गरेका छौँ। विशेष गरेर यो आर्ट कलाहरूको विभिन्न तरिकाहरू, ट्याटुजहरूदेखि लिएर अब सबै मूर्तिकलाहरू उहाँहरूले गरिरहनु भएको छ र एकदम सफल पनि हुँदै हुनुहुन्छ। मेरो विचारमा यो आर्टहरू त्यति साह्रो नजाने पनि भर्खरै प्रसङ्ग पनि भएको थियो, माछालाई रुख चढ्नु जस्तै हो आर्ट चाहिँ मेरो विषयमा, होइन। तर जे होस्, यो अर्ग्यानिक ठाउँमा यसपालि आयोजना गर्नुभएको छ र फेरि फेरि पनि यो सहरको कोलाहलभन्दा अलिकति छुट्टै टाढा यस्तै स्पोटलाई चुज गरेर गर्नुहुन्छ भन्ने आशा राखेको छु र यहाँहरूलाई शुभकामना पनि त्यसको लागि। र त्यसको लागि मेरो स्पोट पनि एकदम राम्रो छ, होइन?
मार्केटिङ।
त्यहीँ जोडिन पाइयो भने अझ राम्रो हुन्थ्यो। धन्यवाद।
ठिक छ। मैले कलेज लाइफमा काठमाडौँ बसेर पढिराख्दाखेरि यो आर्ट्स ग्यालेरीहरूमा गएर, एक्जिबिसनमा गएर आर्ट्सहरू हेर्ने गरेको थिएँ। तर म त्यहाँ चाहिँ सिम्पल आर्टहरू मात्रै बुझ्थेँ, त्यो अलिकति डिफिकल्ट आर्टहरू, धेरै कुरा एक्सप्रेसन गर्न खोजेको आर्टहरू चाहिँ म बुझ्दिनँ थिएँ। र मलाई आर्ट्स मनपर्छ, तर म आफै पनि आर्ट्समा चाहिँ, यो पेन्टिङमा चाहिँ धेरै नलेज राख्दिनँ। र यहाँ जुन देही आर्टले काँकरभिट्टामा धेरै समयदेखि यस्ता एक्जिबिसनहरू गर्दै आएर यहाँका लोकल पिपलहरूलाई आर्ट्सको बारेमा जानकारी दिँदै जुन तरिकाले अगाडि बढिराख्नु भएको छ, त्यसले चाहिँ काँकरभिट्टा, मेचीनगर लगायत यो जिल्लालाई नै पर्यटकीय नगरीको हिसाबले वा पर्यटनको हिसाबमा पनि केही सपोर्ट गर्छ भन्ने मैले सोचेको छु। अहिले जुन सिक्स्थ एक्जिबिसन भन्दै हुनुहुन्छ, यो कलर कम्बिनेसन गरेर गराउनु भएको पेन्टिङ सोमा चाहिँ मैले बुझेसम्म चाहिँ यसले चाहिँ तपाईँहरूले शान्त स्वभावदेखि लिएर एग्रेसिभ स्वभावसम्मको कलरहरूलाई जुन चाहिँ कम्बिनेसन गरेर प्रस्तुत यहाँ गर्नुभएको छ, यति राम्रो फाँटमा आएर खुल्ला चौरमा, यो धेरै नै राम्रो छ। र कोरोनाको यो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरूले जुन यो गरिराख्नु भएको छ, यसले चाहिँ यहाँका जनताहरू, यहाँका लोकल पिपलहरूलाई चाहिँ बाहिर समाजमा निक्लेर यो कोरोना सँगसँगै अगाडि बढ्नुपर्छ र केही गर्नुपर्छ, केही क्रिएटिभ कामहरू पनि गर्नुपर्छ। त्यसको लागि धेरै घरमै मात्रै बसेर पनि हुँदैन भन्ने मेसेज पनि गएको छ। र यसले समग्र रूपमा देही आर्टले यो गरेको चाहिँ एकदम एप्रिसिएट गर्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यो देही टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। यो पालिको हाम्रो 2020 को चाहिँ आर्ट एक्जिबिसन चाहिँ अलिकति अलग्गै पाराले हामीले यहाँ गरेको छौँ। मलाई चाहिँ साह्रै राम्रो लाग्यो, रमाइलो लाग्यो। अनि आर्ट्सहरू हेर्दा पनि यो कलरको कम्बिनेसन साह्रै मन पर्यो मलाई चाहिँ। अलिकति सधैँ युजुअली देख्ने कलरहरू भन्दाखेरि योपालिको यो कलर कम्बिनेसन, यो काम गराइ चाहिँ, कलरको थिम सेलेक्सन चाहिँ मलाई चाहिँ साह्रै मन पर्यो। अरू कुरा गर्दाखेरि चाहिँ त्यही अब यो काँस घारीमा, यो झारको घारीमा आएर यसरी राति पनि टेन्ट लाएर बस्ने यो माहौल, यो जुन त पहिलो एउटा एक्सपेरिमेन्ट भनौँ न, एकदमै रमाइलो लाग्यो। म हिजो साँझ पनि आएर यहाँ झन्डै 7 बजी, 7:30 होइन, 7:30 बजीसम्म बसेर यहाँ दाईहरूसँग, सबै साथीभाइसँग मिलेर रमाइलो गऱ्यौँ, गफगाफ गऱ्यौँ। क्याम्प फायर जस्तो पनि गरिएको थियो। एकदम चिसो पनि थियो, मजा आयो।
मलाई पनि यो अनुभव गर्न इच्छा थियो, अनुभव गरेँ। सधैँ सधैँ यसरी नै युनिक स्टाइलले हाम्रो आर्ट एक्जिबिसन हुँदै जाओस्। देही टिमलाई म धेरै यसको लागि शुभकामना दिन चाहन्छु। स्पेसली आर्टहरू त एकदम अब देहीले गरेको काममा त हामीले कमेन्ट साह्रै धेरै नगरौँ, किनभने एकदम राम्रो लेभलको काम हुन्छ है। मैले पनि देही आफू आर्टिस्ट भएर, प्रोफेसनल नभए पनि आर्टिस्ट भएको नाताले देहीसँग सुरु सुरुमा मैले काम गरेँ। स्कुलमा मैले धेरै कुरा सिक्न पनि पाएँ होइन। स्पेसली छिदेन दाईको गाइडेन्सले मलाई स्केचमा, स्पेसली म पेन्सिल नै ज्यादा चलाउँछु, उहाँको गाइडेन्सले मलाई धेरै नै सहयोग गरेको छ। आफ्नो मनको कुरा चाहिँ यति नै हो मेरो भन्नुपर्दा। ल, thank you very much.
देही आर्ट्स भनिसक्दाखेरि चाहिँ अब अहिले चाहिँ काँकरभिट्टामा चिनाउने भनेको एउटा देही आर्ट्सले पनि भनौँ न इस्टर्न नेपालमा चाहिँ, अब म पुरै नेपालको त भन्यो, तर इस्टर्न नेपालमा देही आर्ट भनेर चाहिँ सबैले काँकरभिट्टामा एउटा चाहिँ आर्टिस्टहरूको अब एउटा भनौँ न अर्गनाइजेसन जस्तै छ, जहाँनिर चाहिँ अब तपाईँको विद्यार्थीहरूलाई यो ड्रइङदेखि लिएर आर्ट्सको लागि भनेको एउटा भनौँ न पपुलर नै एउटा नाम भइसकेको छ। अनि त्यो के छ भने अब अझै जुन चाहिँ म हिजो मैले ठ्याक्कै यो फोटो चाहिँ फेसबुकमा देखाएको थिएँ, त्यतिखेर हेर्दा चाहिँ त्यो फोटो पनि त्यति क्लियरली चाहिँ यो भित्र जस्तो यो कलर कम्बिनेसन चाहिँ देखेँ, तर त्यहाँ के छ भनेर चाहिँ प्रष्ट रूपमा देखाएको थियो। अहिले आएर ठ्याक्कै यहाँ हेर्दा हरेक फोटो हिजो हेर्दा चाहिँ ब्लू कलर छ, यता सबै के रहेछ भनेर मैले बुझ्न सकिरहेको थिइनँ। अहिले आएर ठ्याक्कै यहाँ हेर्दा हरेक फोटोभित्र पनि अब त्यहाँनिर विभिन्न फोटोहरू चित्रण गरिएको छ, बनाएको रहेछ। अनि त्यो हेर्दाखेरि चाहिँ लाइक यहाँनिर डिफ्रेन्ट तपाईँको कलर्सको सेड्सहरू बनाइएछ। अनि त्यसले चाहिँ एउटा हरेक लाइनले चाहिँ एउटा आफ्नै स्टोरी भन्दैछ कि जस्तो टाइपले देख्दैछु म। जस्तो ब्लू कलरको यहाँ कम्बिनेसन छ, रेडको भयो, येल्लोको भयो, सायद अलमोस्ट यो नेचर जुन चाहिँ छ हाम्रो यही कलरको कम्बिनेसनले बनेको हुन्छ। अनि यता दुईतिर हाम्रो यहाँ ब्ल्याक एन्ड व्हाइटमा पनि यो बनाएर राख्नुभएको छ, यो चाहिँ सायद पेन्सिल आर्ट नै हो कि जस्तो लाग्छ मलाई। त्यति मेरो आइडिया चाहिँ मलाई चाहिँ आर्टको विषयमा चाहिँ छैन, अलिक कम्ती नै छ। अनि अर्को कुरा जुन चाहिँ यो यस्तो कोभिडको बेलामा काम गर्न पनि अलिक गाह्रै छ, र पनि यस्तो ठाउँमा आएर तपाईँले जुन चाहिँ एक्जिबिसन, यो चाहिँ मलाई चाहिँ पुरै नौलो लागेको छ। म चाहिँ अहिलेसम्म यस्तो प्रायः जति पनि एक्जिबिसनमा गर्छु, कुनै पनि अब ग्यालरीमा भयो, कतै भित्र हलमा गरेर यस्तो नेचरमा आएर गर्ने भनेर मैले चाहिँ देखेको छुइनँ। मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स नै हो। त्यो हिसाब किताबले पनि अब राम्रो छ। अब देहीको काममा मैले भन्नुपर्ने केही पनि छैन, अलवेज आउटस्ट्यान्डिङ नै हुन्छ त्यसमा भनेको। अनि अझै यहाँनिर अब टेन्टहरू लगाएर जसरी बस्नु भएको छ, अब कुनै दिन चाहिँ भविष्यमा हामीले पनि यस्तो एक्सपिरियन्स गर्न पाऊँ। मलाई चाहिँ साँच्चै भन्दा यो एक्जिबिसन गरेर चाहिँ पहिलादेखि चाहिँ अलिक अब मैले हिजो फोटोबाटै हेरेर चाहिँ थाहा पाएको हो। त्यसले गर्दा नत्र भने चाहिँ अलिकति अब हिजो पनि आइन्थ्यो होला, हेरिन्थ्यो होला। अहिले पनि म अब आफ्नै काम विशेषले दाइसँग आएको थिएँ, ठ्याक्क आउँदाखेरि अब देखेँ, जे होस् खुसी लाग्यो। अब भोलिको दिनमा यस्तो फेरि एक्जिबिसन हुँदा चाहिँ अब हामीलाई पनि दाइहरूले अब पक्कै पनि सम्झिनुहुन्छ नै, अब अझै अनुभव गर्न पाइन्छ, अझै कुरा बुझ्न पाइन्छ भन्ने लागेको छ। त्यही नै छ, धन्यवाद।
हेलो, म चाहिँ पुकार होइन। आज चाहिँ म यहाँ देहीले एक्जिबिसन गरिरहेछ। देही भनेको हाम्रो काँकरभिट्टाको र कलर्स खेलाउने आर्टिस्टहरूको ग्रुप होइन, वाइडली नोन भएको छ अहिले। यहाँ चाहिँ आज प्रेजेन्टेसन एउटा एक्जिबिसन गर्नुभएको रहेछ, जहाँ चाहिँ पछाडि देख्नुहुन्छ ब्याकग्राउन्डमा धेरैवटा डिफ्रेन्ट कलरमा प्यालेट्सहरू राखेको छ है। धेरै कुरा डिफाइन गर्नु खोज्नुभएछ यहाँ आर्टिस्टहरूले, त्यही हेर्नु भनेर आएको। मैले चाहिँ यस्तो देखेको थिइनँ पहिले चाहिँ होइन, फर्स्ट टाइम हो भिजिट गरेर यसरी हेर्नु पाएको। अहिलेसम्म चाहिँ मलाई सबै राम्रो लागिरहेछ होइन, क्वाइट पनि छ, शान्त पनि छ। आर्टिस्टहरू जस्तै यहाँ जस्तै आर्टिस्टहरू शान्त हुनुहुन्छ त्यस्तै नै छ यहाँको वातावरण पनि है। अनि देखाउनु खोजेको कुराहरू अब अघि हामीलाई यहाँ भाइहरूले एक्सप्लेन गर्नुभयो है, आफ्नो आफ्नो पेन्टिङ्सहरू यस्तो यस्तो कलर्सहरू यसरी यसरी छानेर सबै ठिकै छ। जे होस् रमाइलो भयो, रमाइलो छ होइन, हेर्न पनि आनन्द आइरहेछ। अरू त त्यस्तै हो, अरू पनि फ्युचरमा यस्तै होस्, अर्गनाइज गर्दै गर्नुहोस् है। अनि धेरैजना आओस्, अरू पनि स्टुडेन्टहरू धेरैजना कलर खेलाओस्, भनोस्, आफ्नो कुराहरू व्यक्त गरोस् है। को कोले बोल्नु सक्दैन, या चाहिने ठाउँमा बोल्नु सक्दैन, भन्नु सक्दैन मनको कुरा, त्यो चाहिँ अब पेन्टिङ्स आर्टबाट देखाउन सकोस् है। हो त्यसरी नै हामी बिस्तारै चेन्ज गर्ने, सोसाइटी चेन्ज गर्ने सानो सानो स्टेप्सहरू जस्तै यो पनि एउटा हो है। राम्रो वर्क भइरहेछ, कङ्ग्रेचुलेसन देही ग्रुप्सलाई है, बिग अचिभमेन्ट हो। हेर्दा सानो देखे पनि त्यस्तै छ भन्ने त अरू नेगेटिभ त्यस्तो अब क्रिटिक्स, त्यस्तो कलर चलाइँदैन होइन, त्यस्तो हामीलाई थाहा पनि छैन। तर आँखालाई शान्ति आउनु त हो। जस्तै अब म गीतको अब रेकर्डिङहरू गर्छु, त्यस्तै हो कि अब मिल्नु पऱ्यो, मिक्स हुनु पऱ्यो, ब्लेन्ड हुनु पऱ्यो, राम्रो सुन्नु पऱ्यो, राम्रो देखिनु पऱ्यो आर्ट है।
मलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो आउनुको लागि होइन। Thank you so much होइन, यस्तो अर्गनाइज गरेकोमा। अरूले यसरी भिजिट पनि गरेको छैन होला, देख्नु पनि पाएको छैन होला, हामी त लक्की रहेछ है। काकरभिटा जस्तो ठाउँमा होइन यस्तो हुनु भनेको एउटा ठुलै कुरा हो क्या। किनभने अब यहीँदेखि हामी अलिकति अगाडि गयौँ भने अर्कै अर्कै एउटा देखिरहेको हुन्छ, एउटा सर्कल देख्छ, एउटा ग्रुप देख्छ होइन। त्यो चाहिँ त्यहाँ चाहिँ पोजिटिभिटी अलिक होइन भेटाउन अलिक गाह्रो नै हुन्छ क्या। अब यहाँ यस्तो छ, यहाँ अलिकति परै अब उत्रै उमेरको उस्तै उस्तै होइन, त्यही यहीँ हुर्केकोहरूले यतिको गर्नु भनेको धेरै धेरै ठुलो कुरा हो है। यस्तो यस्तो आउँदै जाओस्, हामीले कसरी सबैले अलिअलि दिएर राम्रो बनाउने हो आफ्नो ठाउँलाई, त्यही हो है। त्यही हो, मेरो चाहिँ त्यति हो भन्नु।
अन्त सबभन्दा पहिलो कुरा त त्यो नौलो कुरा भयो, यो बाहिर नेचरमा एक्जिबिसन भएको है। अब म पनि गएको एक्जिबिसनहरू एउटा रुममा, एउटा स्पटमा, एउटा भेन्यू, एउटा रेस्टुरेन्ट अथवा त्यस्तै हुन्छ। यहाँ देख्दाखेरि चाहिँ अब त्यसै आर्टमाथि आर्ट थपेको जस्तो क्या, अब यत्तिकै नेचुरल ब्युटी छ होइन, त्यही माथि आर्टहरू। म चाहिँ हिजो पनि आएको थिएँ क्या राति, मेरो लागि चाहिँ सबैभन्दा राम्रो एक्सपिरियन्स। मैले राति यसरी पेन्टिङ कलर्स हेरेको थिइनँ क्या।
मैले मिस गरेँ नि।
अनि हिजो मलाई एकदम एकदम एस्थेटिक, एकदम एकदम राम्रो लाग्यो क्या। त्यो जस देख्दाखेरि जस एउटा नयाँ कुरा हुन्छ नि, पेन्टिङ त देखेको मैले धेरै होइन, अब इन्टरनेटमा हेर्ने, तर त्यो अन the spot क्या, त्यो रातिको त्यो सिन, त्यो भाइब एकदम राम्रो लाग्यो। अनि जस अब गिटार बजाउँदै बसिरहँदा आगो सागो ताप्दै एउटा विन्टर भाइब थियो, एउटा जस एकदम धेरै राम्रो एम्बियन्स थियो क्या यहाँ। जस आउँदाखेरि एकदम शान्त, एकदम कलरफुल र अँध्यारो भए पनि कलरफुल थियो क्या होइन। त्यो जस खुसी लाग्यो यो पेन्टिङ्सहरू देखेर, यो सबैजनाको वर्क, अब कतिजनाको कति महिनाको काम हो। जस काकरभिट्टा जस्तो ठाउँमा अब यो सोच्दैन क्या यता झापा यो ठाउँमा आर्टिस्टहरू छ, यस्तो हुँदैछ। अब युजली नोन फर होइन त, त्यही नराम्रो कामको लागि मात्रै सुनिरहेको छु, तर यस्तो देख्दाखेरि एकदम खुसी लाग्यो। जस अब डिफ्रेन्ट लाइन अफ आर्ट भए पनि जस आर्ट नै हो होइन, त्यही कारणले आर्टको कुराहरू देख्दा एकदम खुसी लाग्थ्यो। आज झन् धेरै खुसी लाग्यो यो देख्दाखेरि तपाईँहरूको यस काम, तपाईँहरूले गरेको यो जस अझै अझै हुँदै जाओस्, अझै कलरफुल होस् काकरभिट्टा तपाईँहरूले देहीले गर्दाखेरि।
यस्तै अर्गनाइज गर्नु है, हामीलाई चाहिँ चाहियो यस्तो अझै पनि होइन। अब नेक्स्ट टाइम अब अहिले त अब यस्तो ओभरजट भयो जस्तो भनौँ न मलाई चाहिँ है, अलिकति त्यस्तो पनि पर्ने भयो। नेक्स्ट टाइम चाहिँ अब मैले मेरो भाइहरूलाई पनि, सानो सानो भाइ बहिनीहरूलाई पनि ल्याएर यस्तो छ, यस्तो हेर, यस्तो हुनुपर्छ, यस्तो सिक्नुपर्छ, यस्तो देखाउनु, त्यस्तो चाहिँ होस् होइन। अब दाइहरूले राम्रो काम गर्नुहुँदैछ, अब भाइहरू पनि छ, साथीहरू पनि छ यसमा होइन, ग्रुपमा सबैले मिलेर गरिराख्नुहुन्छ। यो भनेको अमेजिङ वर्क हो, किनभने हामी जस्तो ठाउँमा यति गर्नु भनेको धेरै ठुलो हो। किन काठमाडौँमा म अब काठमाडौँमा बस्दाखेरि आर्टको प्रेजेन्ट यस्तो एक्जिबिसन गएँ, तर अलिकति त्यो भनेको अलिकति मोनिटरी अलिकति त्यो सबैलाई चाहिने हो र पनि त्यो अलिक के भन्छ मोडर्नाइज के भन्छ त्यसलाई, अलिकति एडभान्स भनौँ न, कस्तो तरिकाले देखाउन खोज्छ होइन। तर यहाँ भनेको हेर्नु न एकदम खुल्ला छ, अब कोही आएर यहाँ गाउँमै घाँस काट्दै गरेको अङ्कल पनि आएर हेर्न सक्नुहुन्छ नि त अहिले होइन। त्यो चाहिँ फ्री भयो, सबैलाई देख्ने चान्स भयो। त्यतिकै अलिकति देख्दा पनि सिक्छ के, सिक्नेले होइन, ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्दा हुँदो रहेछ। अब भोलिको दिनमा तपाईँहरूलाई धेरै धेरै अब सफलता पनि मिलोस्, शुभकामना छ है त्यसको लागि। मलाई चाहिँ एकदम मन पर्यो। अब यस्तो घाममा बहिनी नानी पनि छ, दिदी सबैजना यहीँ बसिरहेको छ, यत्तिको यहीको लागि, यही आर्ट देखाउनु छ, प्रेजेन्ट गर्नु छ भनेर यति मात्रै सोचको लागि बस्नुभएको छ होइन। त्यो पनि ठुलो कुरो हो। यस्तै यस्तै होस्, हामी पनि अब केही आउने दिनमा केही सपोर्ट गर्नु सक्छ भने गर्ने हो है। त्यही हो, देही जहिले पनि रहन्छ।
हिजोको दिनमा यो वातावरण थिएन, अब अहिले देहीले ल्याएको छ होइन। अब सानो एउटा नानीले अब म यस्तो यो लाइनमा, यो पेन्टिङको लाइनमा, आर्टको लाइनमा जान्छु भन्दाखेरि एउटा बाटो छ क्या, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। मलाई चाहिँ त्यो लाग्छ, किनभने हिजोको दिनमा अब आर्ट गरे पनि उसले आफ्नो घरमा गर्थ्यो, उसले आफू सिक्थ्यो, ऊ त्यतिकै त्यतिकै जान्थ्यो कि अब ठुलो हुन्थ्यो, म त पहिले आर्ट गर्थेँ भन्ने हुन्थ्यो। जे होस् त्यस्तो कथा सुन्नु पाइँदैन, अझै पनि गरिरहेको छु म देहीमा छिरेँ, अनि त्यस पछाडि मेरो अझै राम्रो त्यस्तोहरू सुन्नु पाउँदा धेरैवटा आर्टिस्टलाई जन्म दिइसक्नु भएको छ अहिले पनि पछिल्लो समयमा अझै राम्रो।
देही चाहिँ जस्तै मैले आँखैले देखेको भनेको चाहिँ हाम्रो रोशन भाइ, सबिन भाइ, यिनीहरू भनेको फर्स्टमा देख्दाखेरि अलिअलि मात्रै चलाउँथ्यो है। अनि अहिले अहिले गर्दाखेरि हेर्दा भाइहरू नै एकदम प्रोफेसनल भइसक्यो क्या। यो भनेको त अब सङ्गतले हो नि त, आर्टिस्टहरूकै सङ्गतले हो, एउटा सर्कल भएर हो। त्यस्तै त्यस्तै धेरै कुराहरू देख्न पाऊँ होइन।
सबैभन्दा इम्पोर्टेन्ट कुरा
सेलरोटी पनि रहेछ राम्रो, मिठो जस्तो देख्दैछु मैले त्यहाँ होइन, राम्ररी हानिदिउँ यसरी हुन्छ।
जस एउटा सर्कल क्रिएट भइसकेको छ। अब कसैलाई त्यो अब म त्यस्तो सर्कलमा जानु मन लाग्यो भने जाने ठाउँ भयो क्या, सबैभन्दा ठुलो कुरा चाहिँ होइन। जस अब कतिजना अब यहीँ पनि अब कतिजनाको स्टोरी होला पेन्टिङ चिन्नुको होइन, कसैलाई के स्केपिजम, कसैलाई के, कसैलाई के हुँदै हुँदै आएर जस तपाईँहरूको एउटा राम्रो टिम।
मैले आजभन्दा 4-5 वर्ष, अझ 5-6 वर्ष अगाडि नै फोटो खिचेको थिएँ उसको पसलबाट होइन, त्यो पसलबाट फोटो, किनभने त्यति बेला देही ठिक्क अगाडि थियो क्या, त्यति बेला फोटो खिचेको थिएँ। त्यो कस्तो त्यो फोटोमा के थियो भने एकतिर चाहिँ होइन सबै अब अहिलेको भाइहरू अलि त्यति बेला बिग्रेको को को के के खानेहरू एकतिर थियो, तर अर्कोतिर भनेको भाइहरू पेन्टिङ गरिरहेको थियो क्या होइन। मैले त्यति बेला सोचेको कहिले चाहिँ यो सबै चेन्ज भएर यस्तो हुन्छ, त्यति बेला सोच्थेँ कि अहिले बिस्तारै हुँदैछ होइन, खुसी लाग्छ त्यो देख्दाखेरि होइन। छ अहिले पनि आफूले म जान्छु एउटा आर्ट हेर्नु मन लाग्यो, एउटा यस्तो हेर्नु मन लाग्यो, स्केच गरेको हेर्नु मन लाग्यो भन्ने ठाउँ छ क्या। अब पहिले चाहिँ अब त्यो हेर्नुको लागि कि त सागरको घर जानु पर्थ्यो, उसले बनाएको भित्तामा बनाएको हेर्नुको लागि होइन, थिएन नि त त्यस्तो आर्टिस्टहरू पनि थिएन। अहिले भनेको त अब छ, हेर्न मन लाग्यो भने जाँदा हुन्छ, अलिक ओपन पनि छ होइन, दाइहरू पनि अब फ्रेन्डली हुनुहुन्छ। त्यस्तो नहुँदाखेरि गाह्रो हुन्छ क्या फेरि होइन सिक्नु खोज्ने। अब मलाई पेन्सिल चलाउनु नआउला तर म भाव त लिन सक्छु नि त होइन, त्यस्तो कुरा हो होइन। ए आज यसले गर्दाखेरि धेरै बोलेको छु होइन, खुसी लागेको छ, राम्रो भइरहेछ, यस्तै होस्, यस्तो चाहिन्छ, अझै चाहिन्छ होइन। अझै अब यो हामीले योभन्दा अझै राम्ररी कसरी गर्न सकिन्छ बरु कुरा गरेर गर्नुपर्छ। अझै आओस्, हेरोस् हाम्रो ठाउँ, यति मात्रै होइन अझै पनि छ कलाहरू छ हाम्रो ठाउँमा होइन, त्यो पनि अब चल्छ भन्ने टाइपको होस्, त्यही हो। अब हाम्रो यो भाइ पनि सुमन पनि अब हजुरहरूसँगै हुन्छ होइन, तर यो म हामीसँग हुँदाखेरि फ्रीमा भएको बेला ऊ लिएर पेन्ट गरिरहेको हुन्छ, स्केच गरिरहेको हुन्छ, त्यो भनेको एउटा राम्रो होइन, राम्रो तपाईँहरूकै इम्प्याक्ट हो त्यो भनेको एउटा देखिएको। त्यस्तै त्यस्तै अरू स्टुडेन्टहरू पनि होस्, यस्तो यस्तो हेर्न पाऊँ है। ऊ भाइ पनि अब उसलाई त यहाँ कहाँ हिँडेको होइन उसलाई होइन, कहाँ कहाँबाट आउनुभएको छ, यसरी यसरी होइन युनाइट भएर काम गर्दाखेरि राम्रो हुन्छ।
अरूभन्दा पनि यो एक्जिबिसन चाहिँ अलिकति नौलो राम्रो एकदम।
यो चाहिँ लिट छ भन्छ नि त्यो, बब्बाल दामी भन्छ नि,
अझै अझै त्यो एब्जर्भ गर्नु बाँकी नै छ जस्तो क्या। अब जति हेर्दाखेरि पनि अझै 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 अब अलिकति अब अलिकति अब अझै अझै अलिकति अब यस्तो यस्तो छ, जस्तो राम्रो लाग्यो त्यो कुराहरू।
अनि नराम्रो भनेको अहिले पानी चाहिँ सोध्नु भएन होइन, पानी सोध्यो भए दामी हुन्थ्यो। अघि भन्नुहुँदै थियो फिडब्याक दिनु भनेर, त्यही हो।
ल ल ल, thank you, thank you.
देहीले अगाडि योभन्दा अगाडि धेरै कामहरू गरेको देखिसकेको छौँ हामीले, अनि मैले पर्सनली देखिसकेको छु। अनि परिवर्तन थिएटरसँग पनि देहीले धेरै कामहरू गरेका छन् अनि धेरै राम्रो काम गरेको छौँ। अनि यो जुन यहाँ यो लोकेसन यो यहाँ खोजेर यति योसम्मको लोकेसन हाम्रो यो काँकरभिट्टालाई चिनाउन अथवा के गर्न हो त्यो देहीको हिसाबले यो लोकेसन हेरेर यति यो 3 दिन बस्नुभयो होला होइन, 3 रात 3 दिन बस्नुभयो। अनि यो एक्जिबिसन हेर्दाखेरि चाहिँ मलाई नयाँ प्रस्तुति लाग्यो, जुन प्रेजेन्टेसन दिनुभएको छ यो चाहिँ सायदै काँकरभिट्टामा, काँकरभिट्टा होइन झापाभरि नै मलाई सायद थाहा पनि छैन अहिलेसम्म यो भएको छ भएको छैन भन्नु, तर यो गर्नु चाहिँ त्यहीको लागि चाहिँ राम्रो